आज मिति 2081 साल पौष 17 गते बुधबार। अब सुन्नुहोस् विस्तारमा समाचार। पूर्व अध्यक्ष दीर्घनारायण अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा, बजेटबाट गुणस्तरहीन काम गरेको उजुरीमा उल्लेख। नेपाल विद्युत प्राधिकरणद्वारा फास्ट ट्र्याक सडक निर्माणका लागि विद्युत वैकल्पिक व्यवस्था मार्फत आपूर्ति दिने, उक्त क्षेत्रमा करिब 12 मेगावाट विद्युत आवश्यक। नेपालमा बालविवाह मुक्त नेपाल राष्ट्रिय अभियान सुरु, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ अभियानको शुभारम्भ। गणतान्त्रिक व्यवस्थालाई अझै सुदृढ गर्दै जानुपर्ने कङ्ग्रेस सभापति देउवाको भनाई, राजनीतिक सफलता कुनै पनि बेला धरापमा पर्न सक्ने धारणा व्यक्त। र NRT Lalit Smriti ANFA U18 youth लिगको उपविजेता नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका पूर्व अध्यक्ष दीर्घनारायण अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मङ्गलबार निजहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। पालिका पूर्व अध्यक्ष अर्याल, प्रमुख प्रशासकीय अधिकृत पूरण गुरुङ, उपभोक्ता समितिका अध्यक्ष समेत 12 जना उप गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आयोगले दायर गरेको आरोपपत्रमा उल्लेख छ। पूर्व अध्यक्ष अर्याल पहिलो स्थानीय तह निर्वाचन 2074मा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार थिए। 3319 मत ल्याएका उनले नेकपा एमालेका मोहन केसीलाई 78 मतले पराजित गरेका थिए। गाउँपालिका 1 स्थित स्थानीय बजार क्षेत्रको बाटो ढलान गर्न आर्थिक वर्ष 2075-76 र 76-77मा विनियोजित बजेटबाट गुणस्तरहीन काम गरेको उजुरी आयोगमा परेको थियो। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8, मान्डु माल्टाबेसी र इन्द्र सरोवर गाउँपालिका 3, सिस्नेरी कोगटे क्षेत्रमा पर्ने सडक निर्माणका लागि आवश्यक विद्युत वैकल्पिक व्यवस्था मार्फत आपूर्ति दिने भएको छ। विद्युत अभावमा फास्ट ट्र्याक निर्माण प्रभावित हुन नदिन वैकल्पिक व्यवस्था गरी जतिसक्दो छिटो विद्युत आपूर्तिका लागि काम अगाडि बढाइसकेको प्राधिकरणले जानकारी दिएको हो। उक्त क्षेत्रका आम नागरिकले भने विद्युत निर्बाध रूपमा आपूर्ति गरिरहेका छन्। फास्ट ट्र्याकको मान्डु माल्टाबेसी र सिस्नेरी कोगटे क्षेत्रमा पुल, ग्यालरी सुरुङ, सुरुङ लगायतका संरचना निर्माणका लागि आवश्यक विद्युत अभावमा निर्माण प्रभावित हुन नदिन प्राधिकरणले वैकल्पिक व्यवस्था गरी आपूर्ति दिन लागेको हो। फास्ट ट्र्याकलाई उक्त क्षेत्रमा करिब 12 मेगावाट विद्युत आवश्यक पर्नेछ। त्यस क्षेत्रमा 4 प्याकेजमा निर्माण कार्य भइरहेको छ। नेपालमा बाल विवाह मुक्त नेपाल राष्ट्रिय अभियान सुरु गरिएको छ। बाल विवाह एक सामाजिक समस्या र कानुनी अपराध भएकोले यस विरुद्ध अभियान सञ्चालन गरी नेपाललाई बाल विवाह मुक्त बनाउने सङ्कल्पका साथ राष्ट्रिय बाल कल्याण परिषदको अगुवाईमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ सुरु अभियान सञ्चालनका लागि मङ्गलबार ललितपुरमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले कागजमा कानुन बनाएर मात्रै बालविवाहको समस्या समाधान नहुने भन्दै यसका लागि जनचेतना आवश्यक रहेको बताए। उनले तिनै तहका सरकारबीच समन्वय नभएसम्म कुनै पनि कानुनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न कठिनाई रहेको धारणा राखे। बालविवाह मुक्त नेपाल बनाउनका लागि विभिन्न समस्याको निराकरण गर्दै अघि बढ्नुपर्ने भएकोले सबैको ऐक्यबद्धता आवश्यक रहेको उनले बताए। मुलुकी अपराध संहिता 2074मा बालविवाहलाई दण्डनीय मानेको छ।
कागजको खोस्टोमा कानुन बनाएर मात्रै यो समस्याको समाधान, बाल विवाहको समाधान मात्र कानुन बनाएर हुनेवाला छैन। किनभनेदेखि अब कानुन बनेको त धेरै समय पनि बितिसक्यो। मैले मेन फोकस के गर्न चाहन्छु भनेदेखि जबसम्म सङ्घ, प्रदेश र पालिका स्तरमा समन्वय हुँदैन तबसम्म कुनै पनि कानुनको वास्तविक व्यवहारमा ल्याउन धेरै कठिनाइ छ। र खास गरेर यो बालविवाह या शिक्षा, हाम्रा छोरीहरूको शिक्षाको सम्बन्धमा अहिलेको जुन कानुनी रूपमा सबैलाई राइट टु एजुकेसन छ, तर के भइरहेछ? छैन।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्दै जानुपर्ने बताएका छन्। मङ्गलबार राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले गणतन्त्रलाई सफल पार्ने र अझै विश्वसनीय बनाउने सबैको कर्तव्य भएको बताए। त्यस्तै कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले नेपाली कङ्ग्रेसले जन्मकालदेखि नै निरन्तर गरेको सङ्घर्षको कारण नै आज नेपाली राजनीति यहाँसम्म आइपुगेको बताए। त्यस्तै अर्का नेता राजन केसीले राजनीतिक क्रान्ति सफल पारे पनि आर्थिक क्रान्ति भने सफल पार्न नसकिएको भन्दै त्यही कारणले राजनीतिक सफलता कुनै पनि बेला धरापमा पर्न सक्ने खतरा रहेको बताए।
त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ अगाडि बढाएर लानुपर्छ। र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो। त्यसकारण यसको सम्पूर्ण नेपालीहरूको बिचमा एकता गर्नु आज आवश्यकता छ। सम्पूर्ण नेपालीका चाहे मधेसमा हुन्, चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, विभिन्न चाहनाहरू होलान्, तर त्यसको सबैको समन्वय गरेर अझ एकताबद्ध एकता सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई सच्चा मानेमा हामीले स्थापित गर्न सक्यौँ भनेदेखिलाई त्यही नै राष्ट्रिय मेलमिलापको नै हुनेछ भन्ने मलाई लाग्दछ। त्यसले चाहिँ आज यो नेपाली काङ्ग्रेसको लागि मात्र होइन, देश सबैका लागि राष्ट्रिय मेलमिलाप अति आवश्यक छ। र यो राष्ट्रिय मेलमिलाप अहिलेको अवस्था अनुसार सम्पूर्ण नेपालीको बिचमा मेलमिलाप गराउनु नेपाली काङ्ग्रेसले अग्रसर अगाडि बढ्नुपर्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिनुपर्ने बताए। मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउन आजको आवश्यकता भएको उनले बताए। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रद्वारा काठमाडौँमा मङ्गलबार आयोजित छैठौँ श्रम संसदलाई सम्बोधन गर्दै उनले सो धारणा व्यक्त गरेका हुन्। यसै वर्ष जुनमा जेनेभामा सम्पन्न Global Coalition for Social Justice सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वभरका श्रमिकहरूलाई सम्बोधन गर्दा पनि आफूले सामाजिक न्यायका लागि सबैबीच कसिलो गठबन्धन आवश्यक रहेको जोड दिएको विषयमा पनि उनले स्मरण गरे।
प्राकृतिक स्रोत साधन र पुँजीको परिचालन गर्ने भनेकै श्रमजीवी वर्ग हुन्। श्रम र पुँजीलाई सँगै अघि बढाउन आवश्यक छ। त्यसैले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। आज भौतिक विकासका रूपमा भएको प्रकृतिको दोहन र मानवीयताप्रतिको बेवास्ताले विश्वमा दिनानुदिन जलवायु परिवर्तनको जोखिम बढ्दो छ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनमा भाग लिने निर्णय गरेको छ। हालै सम्पन्न भएको केन्द्रीय समितिको छैठौँ पूर्ण बैठकले पार्टी दर्ता गरेर 2084को निर्वाचनमा भाग लिने निर्णय गरेको हो। पार्टीले विचार मिल्ने पार्टीहरूसँग मोर्चामा सहकार्य गर्दै क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने पनि निर्णय गरेको छ। बैठकले कोशी प्रदेशलाई किराँत लिम्बुवान प्रदेश नामाकरण गर्न राजनीतिक शक्तिहरूसँग छलफल बढाउने निर्णय गरेको छ। विप्लवको पार्टीले उपत्यकामा सी व्यापार केन्द्र सञ्चालनमा ल्याउने पनि निर्णय गरेको छ। पार्टीलाई मात्र होइन, देशलाई नै आत्मनिर्भरतासहित समृद्धितिर बढ्न पार्टीले नयाँ आर्थिक मार्गको विचारलाई दृढताका साथ कार्यान्वयन गर्ने निर्णयमा भनिएको छ।
त्यसै चुनावको कुरा पनि यहाँ छ सबैको चासोको। 84मा के गर्ने भन्ने ठुलो बहस थियो र हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यसरी चाहिँ निष्कर्षहरू निकालेका छौँ। त्यसपछि एउटा अलिक फरक सांस्कृतिकै क्षेत्रमा हामी कहाँ पुगेका छौँ भने नेपालका जनसंस्कृतिहरू एकदमै खतरामा परे होइन। पूर्वमा राई लिम्बूदेखि पश्चिममा गौरासम्म, उभौली उधौलीदेखि लिएर गौरासम्म, चेपाङको संस्कृतिदेखि लिएर यहाँको तपाईँको नेवारको संस्कृति, मगरको संस्कृति, थारूको संस्कृति, तामाङको संस्कृति, मधेसको संस्कृति, अरू सबै हाम्रो परम्परागत ढङ्गले आएका जनसंस्कृतिहरू र प्रगतिशील संस्कृतिहरू ठुलो एउटा चपेटामा पर्ने खतरा हामीले देखेपछि होइन, सबै जनताको संस्कृतिको रक्षा गर्ने दायित्व पनि प्रगतिशील आन्दोलनको हो भन्ने निष्कर्षसहित हामीले जनसंस्कृति तथा प्रगतिशील संस्कृति संरक्षण मञ्च एउटा बनाएर।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना भए तापनि उपयोग गर्न भने नसकिएको बताएका छन्। मङ्गलबार काठमाडौँमा नेपाल पर्यटन बोर्डको 26औं वार्षिक उत्सव समारोहमा आयोजित कार्यक्रममा बोल्दै उनले पर्यटन क्षेत्र माथि पुग्नका लागि कुराभन्दा पनि परिणाममुखी काम गर्न आवश्यक रहेको बताए। साथै उनले पर्यटन क्षेत्रको विकासका लागि सरकारको तर्फबाट मात्र सम्भव नहुने भन्दै यसका लागि सरकार र निजी क्षेत्रलाई जोडेर काम गर्न नेपाल पर्यटन बोर्ड खडा भएको बताए।
सरकारबाट मात्रै सम्भव छैन, यसका लागि निजी क्षेत्र जोडिनुपर्छ। सरकार र निजी क्षेत्रलाई जोडेर एउटा संयोजनको काम गर्ने, सरकार र निजी क्षेत्रलाई सँगसँगै होस्टेमा हैँसे गराएर अगाडि बढाउने काम गर्ने एउटा नयाँ संस्था चाहिन्छ। त्यो संस्था नेपाल पर्यटन बोर्ड हुन सक्छ भन्ने त्यो भावभूमिमा, त्यो एउटा दार्शनिक आधारमा, सैद्धान्तिक आधारमा नेपाल पर्यटन बोर्ड खडा भएको हो भन्ने लाग्छ मलाई। यदि मैले ठिकै भनेको छु भने यो सैद्धान्तिक आधारमा उभिएर 26औं वर्षमा प्रवेश गर्दै गर्दा नेपाल पर्यटन बोर्डले आफ्नो समीक्षा गरोस्।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सियोल पश्चिम जिल्ला अदालतले मङ्गलबार राष्ट्रपति योल विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। स्थानीय मिडियाका अनुसार दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी भएको यो पहिलो पटक हो। उनले 3 डिसेम्बरको दिन सैनिक शासन लागू गर्ने निर्णय गरेपछि विवादमा परेका थिए। विपक्षी दल समेतको विरोधपछि उनले 6 घण्टामै निर्णय फिर्ता लिएका थिए। यही प्रकरणमा संसदले महाअभियोग प्रस्ताव पारित गरेपछि उनी पदबाट निलम्बित अवस्थामा छन्। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 36 अङ्कले घटेको छ। खुलेदेखि नै ओह्रालो लागेको बजार अन्त्यमा 36.32ले घटेर बन्द भएको हो। बजार घटेसँगै समग्र बजार मापक 2573.26 बिन्दुमा झरेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। बजार घट्दा 18 कम्पनीको मात्रै सेयर मूल्य बढेको छ। 223 कम्पनीको सेयर मूल्य घटेको छ। नदीप लघुवित्त, उपकार लघुवित्त, Nepal infrastructure bank, Rasuwagadhi hydro power limited लगायतका कम्पनी उच्च कमाउनेमा परे। नेपाली बजारमा मङ्गलबार सुनचाँदीको मूल्य घटेर कारोबार भएको छ। सुनको मूल्य तोलामा 1000 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस दिन छापावाला सुन प्रति तोला 1,49,600 रुपियाँमा किनबेच भइरहेको छ। सोमबार छापावाला सुन प्रति तोला 1,50,600 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 1765 रुपियाँमा खरिद बिक्री भइरहेको छ। सोमबार चाँदी प्रति तोला 1795 रुपियाँमा कारोबार भएको थियो। साधोबाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा मङ्गलबार भएको लिगको अन्तिम खेलका लागि विजेता नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एनआरटी उपविजेता बनेको हो।
खेलमा कप्तान सुभाष बमले खेलको 9औं मिनेटमा पुलिसलाई सुरुवाती अग्रता दिलाएका थिए, तर पुकार गोलेले गोल गर्दै एनआरटीलाई खेलमा फर्काए। त्यस्तै 54औं मिनेटमा अजित तामाङले गोल गर्दै एनआरटीको जित सुनिश्चित गरे। लिगमा सङ्कटा क्लब तेस्रो भएको छ। सङ्कटाले मङ्गलबार नै भएको आफ्नो अन्तिम खेलमा एपिएफलाई 3-1 ले पराजित गरेको थियो। बकैया गाउँपालिका स्तरीय खुल्ला कराते प्रतियोगिता 2081 सम्पन्न भएको छ। बकैया गाउँपालिका वडा नम्बर 11 खेलकुद विकास समितिको आयोजना तथा बकैया गाउँपालिका वडा नम्बर 11 को व्यवस्थापनमा भएको गाउँपालिका स्तरीय खुला प्रतियोगिता सम्पन्न भएको हो। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनले उद्घाटन गरेको एक दिने बकैया गाउँपालिका स्तरीय कराते प्रतियोगितामा 7 स्वर्णसहित बकैया गाउँपालिकाको छतिवन कराते डोजो टिम प्रथम हुँदै ट्रफी हात पार्न सफल भएको छ। बकैया गाउँपालिका खेलकुद विकास समिति संयोजक विजय लामा थिङको अध्यक्षतामा सम्पन्न प्रतियोगिता समारोहमा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनले बकैया गाउँपालिकाले खेलकुद क्षेत्रको विकासका लागि सहयोग गर्दै आएको बताएका छन्। बकैया गाउँपालिकाले खेलकुद क्षेत्रको विकासको लागि सहयोग गर्दै आएको बताएका छन्। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।